को काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी स्रष्टाहरूसँग संवाद गर्दै आइराखेका छौँ। कहिले कविहरूसँग, कथाकारहरूसँग, कहिले गायक सङ्गीतकारहरूसँग हाम्रो संवाद चलिरहन्छ। यसै सिलसिलामा आज हाम्रो माझमा हुनुहुन्छ एकजना साहित्यकार हरि मञ्जुश्री अथवा हरि कुमार अधिकारी, जो साहित्य सृजनामा लागेको धेरै वर्ष भइसक्यो र आज सायद जुरेको छ। म साहित्यकार, अझ भन्ने हो भने गायक पनि, साहित्यकार, गायक, कवि हरि मञ्जुश्रीलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
हजुर नमस्ते, मेरो पनि नमस्कार।
साहित्यकार, सङ्गीत, गायक, ओहो, यो धेरै कुराहरू आयो, कसरी आयो यो, के छ यहाँको विचार?
यसमा चाहिँ मैले म यस्तो छु भनेर भन्नुभन्दा पनि ममा जसले यो क्षमता दियो त्यसैको कृपा हो भनिरहन्छु। संयोगले म साहित्यकार पनि भएँ, संयोगले सङ्गीतकार पनि भएँ, संयोगले नै कवि पनि भएँ, ग्रन्थ सम्पादक पनि भएँ। सबै अब यो दुईटा कुरा होला। एउटा चाहिँ पूर्वजन्ममा मैले राम्रै काम गरेछु क्यारे, त्यसले गर्दा त्यो संस्कार ममा आयो। र दोस्रो चाहिँ मैले वातावरण नै यस्तो पाएँ जसले गर्दाखेरि मलाई यी सबै विधामा काम गर्नको लागि प्रेरणा मिल्यो र सबै विधामा सफलता पनि हासिल हुँदै गयो। त्यही जस्तो लाग्छ मलाई।
यहाँको जन्म भोजपुरको दिङला, विक्रम सम्वत 2016 साल असोज महिनाको 5 गते।
दिङलामा
साँच्ची भन्नुपर्दाखेरि दिङला त विद्याको भूमि हो, खडानन्द गुरु जन्मेको ठाउँ खडानन्द आबाल ब्रह्मचारी, जसको काका नन्दी केशर अधिकारीको
ठाउँ हो। म पाँचौँ पुस्ताको व्यक्ति हुँ।
पाँचौँ पुस्ताको
पाँचौँ पुस्ता षडानन्द अधिकारीको काका हुनुभयो नन्दीकेश्वर अधिकारी। नेपालको पूर्वाञ्चल क्षेत्रमा संस्कृत भाषामा पहिलो पटक खण्डकाव्य लेख्ने व्यक्ति नन्दीकेश्वर अधिकारी। उहाँको छोरा लक्ष्मीभक्त अधिकारी, उहाँ पनि कवि, उहाँको पनि किताब निस्किया छ। उहाँभन्दा तल्लो पुस्ता शिवप्रसाद अधिकारी, उहाँ पनि कवि। उहाँभन्दा तल्लो पुस्ता दुर्गा प्रसाद अधिकारी मेरो पिताजी, 7-8वटा पुस्तक लेख्नु भएको छ।
दुर्गाप्रसाद अधिकारीले
अधिकारी मेरो पिताजीको 8-9वटा किताबहरू छापिएका छन्। त्यस पछाडि म आएँ, मेरा पनि पुस्तकहरू छापिए, विभिन्न विधामा योगदान गर्न पाइयो।
जम्मा कतिवटा पुस्तक छापिए जस्तो लाग्छ?
मेरो चाहिँ मौलिक सिर्जनाको रूपमा 33वटा पुस्तक छापिए, अनुदित पुस्तक एउटा छापियो र सम्पादन गरेका पुस्तक चाहिँ 105 हो कि जस्तो लाग्छ। जम्मा 139वटा पुस्तक मबाट आएका छन्, आए।
बजारमा आए।
र मेरो छोराको पनि कविता सङ्ग्रह आएको छ। त्यसैले हाम्रो चाहिँ परिवार भनेको 6 पुस्तासम्म, लगातार 6 पुस्तासम्म अक्षरको सेवा गर्ने परिवार पर्यो।
ओहो, धन्य मातृभूमि, धन्य वंश, धन्य माता सरस्वती।
यो त भगवानको कृपा हो, त्यही वंशमा जन्मिन पाउनु त्यो उहाँहरूकै कृपा हो।
ओहो, छोरा पनि अब कवि।
छोरो चाहिँ अब कम्प्युटर इन्जिनियर हो पेसाले चाहिँ, तर कविताहरू लेख्छ, किताब निकालेको छ र गीतहरू गाएको छ, आध्यात्मिक गानहरू चाहिँ गाएको छ छोराले।
छोराले।
हजुर,
छोराको नाम रोशन अधिकारी,
रोशन अधिकारी। हजुर,
छोरीको नाम
छोरीको नाम रश्मि होमागाई, रश्मि अधिकारी होमागाई।
रश्मि अधिकारी।
छोरी चाहिँ अहिले मेडिकल कलेजमा पढाउँछिन्, भरतपुर मेडिकल कलेजमा पढाउँछिन्। 3टा किताब निकालेकी छन्।
कविता सङ्ग्रह निकालेकी छन् छोरीले र आध्यात्मिक गानहरू गाएकी छन्।
भने यो परिवारै पुरै गुरु खडानन्दको वंशबाट आएको
उहाँकै कृपाले गर्दाखेरि आएको हो।
रसास्वादन गर्दै हुनुहुन्छ साहित्यको।
अहिलेसम्म पनि बालागुरु षडानन्द अधिकारीको कृपा हामीमा प्राप्त भएको छ।
ओहो,
त्यसैले होला सायद हामीले यो शब्दयात्रा प्रकाशनमा एउटा संस्था हामीले बनेपामा खोलेका छौँ।
बनेपामा
त्यो संस्थामा हामीले बालागुरु षडानन्द अधिकारीको शालिग राखेका छौँ र त्यो शालिगको मुनि राष्ट्रकवि माधव घिमिरेको एउटा कविता पनि राखेका छौँ।
हो,
त्यसमा चाहिँ माधव घिमिरेको अनुष्टुप छन्दको कविता छ। कविता मलाई झट्टै आएन अहिले।
ठिकै छ। त्यहाँ भएका जुन ठुला व्यक्तिहरूका तस्बिर देख्यौँ हामीले, शालिगहरू देख्यौँ, त्यो कसको शालिग हजुरलाई?
ओ शालिगहरू छन् हो, त्यो मलाई थाहा छ। त्यो पहिलो शिक्षासेवीको रूपमा हामीले बालागुरु षडानन्द अधिकारीको राखेको, किन 1932 सालमा निजी क्षेत्रबाट पहिलोपल्ट सामुदायिक विद्यालय स्थापना गर्नुभएको उहाँले, त्यो राख्यौँ।
त्यसपछि
अनि त्यस पछाडि हामीले अर्को राख्यौँ देवी प्रसाद सापकोटाको, भनेको नेपालमा लोकतन्त्रको लागि आवाज उठाउने पहिलो पत्रिका गोर्खाली साप्ताहिक बनारसबाट निस्किन्थ्यो चन्द्र शमशेरको पालामा, र गोर्खाली पत्रिकाको सम्पादक प्रकाशक भएको देवी प्रसाद सापकोटाको, उहाँले नै अरू अरू सम्पादक पनि नियुक्त गर्नुभएको रहेछ। जस्तै धरणीधर कोइरालालाई, सूर्यविक्रम ज्ञवालीलाई त्यो पत्रिकाको सम्पादक नियुक्त गर्नुभएको रहेछ आफू प्रकाशक बनेर। त्यो लोकतन्त्रको लागि आवाज उठाउने पहिलो पत्रकारको रूपमा देवी प्रसाद सापकोटाको शालिग राख्यौँ। अनि अर्को हामीले शालिग राख्यौँ नरबहादुर भारतीको। उहाँ चाहिँ नेपाल सरकारकोले औपचारिक रूपमा मान्यता दिएको पहिलो वैज्ञानिक। यद्यपि हामी पहिलो वैज्ञानिक भनेर ज्ञानेन्द्र शमशेरलाई भन्छौँ, तर त्रिभुवन प्रज्ञा पुरस्कार, इन्द्रराज्य लक्ष्मी प्रज्ञा पुरस्कार पहिलोपल्ट पाएको नेपाल प्रज्ञा प्रतिष्ठानबाट विज्ञानतर्फको पहिलो पुरस्कार पाउने नरबहादुर भारती, उहाँको शालिग राख्यौँ पहिलो वैज्ञानिक रूपमा।
हो, त्यस बुझ्यौँ।
अनि त्यस पछाडि चाहिँ नेपालको पहिलो साहित्यिक हुतात्मा, सकेसम्म हामी शहीद नबनौँ भनेर मैले उर्दू शब्द प्रयोग नगरौँ भनेर हुतात्मा भनेको हुँ।
त्यसपछि
नेपालको पहिलो साहित्यिक हुतात्मा कृष्णलाल अधिकारी, मकैको खेती लेख्ने व्यक्ति, पहिलो साहित्यिक शहीद हामी भन्छौँ, उहाँको शालिग राख्यौँ।
मकैको खेती।
र अर्को चाहिँ नेपाली भाषामा पहिलोपल्ट गीत स्वराङ्कन गर्ने गायिका मेलाबादेवी गुरुङ, उहाँको पनि राख्यौँ। 5 जनाको शालिग एकै ठाउँमा राखेका छौँ बनेपामा।
सँगसँगै यहाँ त अध्यक्ष हुनुहुन्छ, शब्द यात्रा प्रकाशनको अध्यक्ष हुनुहुन्छ बनेपाको।
त्यो शब्द यात्रा प्रकाशनको हो बनेपामा स्थापना कालदेखि अहिलेसम्म आफैले स्थापना गरेको संस्था हो त्यो।
कति सालदेखि
2068 साल जेठ 15 गते हामीले दर्ता गरेका हौँ त्यो संस्था।
धेरै कर्महरू गर्नुभयो
धेरै क्रम भन्नाले यो त अलि 14 वर्ष भयो। 14 वर्षको अवधिमा हामीले चाहिँ यो विदेशीसँग र नेपाल सरकारको कुनै पनि निकायसँग आर्थिक सहायता नलिकन जनस्तरबाट मात्रै काम गरौँ भन्दाखेरि हामीले त्यो संस्थाको माध्यमबाट कति काम गरेछौँ भनेदेखि 8वटा शालिग स्थापना गर्न सकेछौँ, 266वटा पुस्तक छाप्न सकेछौँ, अनि 108 शिवलिङ्ग राख्न सकेछौँ, लगभग 5 रोपनी जग्गा भोग गर्न पाएछौँ।
नलिकन
त्यो भोग गर्ने जग्गा भनेको पनि सरकारी जग्गा होइन, कसैसँग लिएको होइन र सार्वजनिक जग्गा होइन, किनेको पनि होइन, दान गरेको जग्गा, विभिन्न व्यक्तिले दान गरेको जग्गा भोग गर्न पाएछौँ।
दान गरेको जग्गा,
अनि 3वटा घर पनि भोग गर्न पाएछौँ, घर पनि छ, हाम्रो संस्थाको घर पनि छ। अनि मन्दिरहरू पनि 4-5वटा मन्दिर बनाउन सकेछौँ। नेपालमा पहिलोपल्ट हामीले यो महिलाहरूले गरेको, यो मुलुकमा महिलाहरूले गरेको योगदानको विषयमा अनुसन्धान गर्नको लागि अनुसन्धान केन्द्र पनि खोल्न सकेछौँ, त्यहाँ छ, हामीसँग छ। अनि 16,000 पुस्तक भएको पुस्तकालय पनि बनाएछौँ, घर त आफ्नो छँदैछ। अनि वर्षमा 23जनालाई हरेक वर्ष सम्मान गर्ने, 14जना 17जना हो, 17जना प्रतिभालाई हरेक वर्ष पुरस्कृत गर्ने, 20जना विद्यार्थीलाई छात्रवृत्ति दिने, 5जना अनुसन्धातालाई विद्वतवृत्ति दिने र 3जना पत्रकारलाई कदरपत्र दिने व्यवस्था पनि हामीले गर्न सकेछौँ यो संस्थाबाट। र यो चाहिँ नेपाल सरकारको पैसा नपरेको संस्था हो। त्यति काम हामीले गर्न सकेछौँ जस्तो लाग्छ।
धेरै उपलब्धिपूर्ण काम।
त्यो अब भगवान्को कृपा भनौँ न यसलाई त, अब ईश्वरकै कृपा हो त्यो।
गत
हामीले गरेको भन्दा पनि मलाई चाहिँ अब हामीलाई माध्यम बनाएर भगवान्ले यति काम गराइदिनु भयो भन्न लाग्छ, मन लाग्छ।
गत माघ 16 गते शहीद दिवसको उपलक्ष्यमा अथवा त्यो दिन पारेर यहाँले 10 जना स्रष्टाहरूलाई पनि मेची महाकालिका अथवा माथिल्लो भूगोल हिमालदेखि मैदानी भाग तराईसम्मका स्रष्टाहरूलाई खोजेर सार्वजनिक रूपमा अभिनन्दन गर्नुभयो।
हो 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 तराईसम्मका हो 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 त्यसमा चाहिँ म भन्छु।
कार्यक्रम सरल तर अत्यन्तै महत्त्वपूर्ण।
हो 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 हाम्रो कार्यक्रमको विशेषता नै के छ भनेदेखि हामी विभिन्न भौगोलिक क्षेत्रका व्यक्तित्वहरूलाई, विभिन्न विधाका व्यक्तित्वहरूलाई जम्मा गर्छौँ र हजुरले अघि भन्नुभयो जस्तै हिमालदेखि तराईसम्मको भौगोलिक हिसाबले पनि हामीले हेर्ने गरेका छौँ। जातीय हिसाबले पनि, लिङ्गको हिसाबले पनि सबैतिरबाट चाहिँ अहिले जुन हामी समावेशी भन्छौँ नि, त्यो शब्द प्रयोग गर्ने गरेको छ, सबैतिरबाट हामी समावेश गरेर खास योगदान गर्ने व्यक्तित्वलाई हामीले सम्मान गर्ने गरेका छौँ। मैले अघि नै निवेदन गरेँ, हामी 17 विधामा पुरस्कृत गर्छौँ भनेर। त्यो 17 विधा अन्तर्गत अब संयोग कस्तो पर्न आयो भने हामीले देउडामा चाहिँ पुरस्कार राख्ने भनेर पुरस्कार स्थापना गऱ्यौँ। अनि देउडादेखि लिएर अरू विभिन्न विधामा पुरस्कार स्थापना गर्दाखेरि अब कसलाई पुरस्कृत गर्ने त भनेर हाम्रो त्यहाँ सिस्टम छ, कार्यविधि छ। त्यसमा के गर्छौँ भने सार्वजनिक आह्वान गर्छौँ। अनि सम्बन्धित व्यक्ति आफैले चाहिँ म पनि पुरस्कृत हुन अथवा सम्मानित हुने योग्य छु भनेर भन्यो भने त्यसलाई हामी पहिले नै पन्चाइदिइहाल्छौँ, यो ठिक ठिक मान्छे होइन भनेर।
धेरै राम्रो।
अनि त्यस पछाडि हामीले चाहिँ सार्वजनिक आह्वान गर्दाखेरि विभिन्न व्यक्तिका नामहरू आउँछन्। अनि 3 जनाको एउटा चयन समिति बनाउँछौँ। अनि त्यो चयन समितिमा पनि सम्बन्धित विषयको विज्ञानी राख्छौँ। र अनि हामीले चाहिँ त्यो चयन समितिले के गर्छ भनेदेखि त्यहाँ काभ्रे जिल्लामा त स्कुल छन्, कलेज छन्, युनिभर्सिटी पनि छ, अनि सर्वसाधारण मान्छे पनि छन्, व्यापारी छन्, उद्योगपति धेरै छन्। अनि ती नामहरू सबैजनालाई बाँडेर अनि तपाईँलाई यीमध्ये को मनपर्छ भन्न नि सोध्छ। फेरि अर्को तरिका पनि छ। अनि यो विधामा चाहिँ यो मान्छे ठिक छ, यो मान्छे ठिक छ, यो मान्छे ठिक छ भनेर विभिन्न विधाका मान्छेहरूले उत्तर दिन्छन्। अनि त्यसैलाई आधार बनाएर चयन समितिले आएको सिफारिस एउटा, अनि त्यो सिफारिस आएका मान्छेमध्येको पनि जनमत सर्वेक्षण, त्यस पछाडि अनि चयन समितिले अनि यी जनमतबाट आएका मान्छेहरू पनि यो चाहिँ योग्य मान्छे रहेछ भनेर छुट्याएर निर्णय गर्छ। त्यो निर्णय गरेको व्यक्तिलाई हामी पुरस्कृत गर्छौँ अथवा सम्मानित गर्छौँ।
ओहो,
त्यसरी आउँदाखेरि चाहिँ अब हजुरको नाम पनि आयो र माघ 16 गते हामीले नन्दकृष्ण जोशीलाई चाहिँ हामीले पुरस्कृत पनि गर्न सौभाग्य पायौँ, देउडा पुरस्कार। त्यो दिन चाहिँ हामीले महोत्तरीको पुरस्कार पनि दियौँ। त्यतिखेर चाहिँ राजकीय संस्कृत गुरुकुल भन्ने रहेछ, त्यसलाई पनि हामीले पुरस्कृत गऱ्यौँ नन्दकृष्ण जोशी सँगसँगै। अनि मुटुरोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मी, उहाँलाई पनि पुरस्कृत गऱ्यौँ।
डाक्टर
साहित्यिक क्षेत्रबाट दिल पौडेल सिन्धुलीको, उहाँलाई हामीले पुरस्कृत गऱ्यौँ। अनि एउटा चिकित्सा पुरस्कारबाट डाक्टर दीपक मल्ललाई पनि पुरस्कृत गऱ्यौँ। अनि रसुवाको पुरस्कार हामीले त्यहाँको अग्रज पत्रकार ज्ञानेन्द्र नेउपानेलाई हामीले पुरस्कृत गर्न पायौँ। अनि रौतहटको पुरस्कार छ, रमेश मोहन अधिकारी भन्ने हुनुहुन्छ साहित्यकार, उहाँलाई पनि हामीले पुरस्कृत गर्न पायौँ। अनि एउटा दूरदर्शी नेतृत्व पुरस्कार भन्ने छ, त्यो चाहिँ कुनै पनि एउटा सामाजिक संस्थालाई दिने पुरस्कार हो। त्यो चाहिँ हामीले मोरङको अनाथालय जस्तै हो, त्यो मोरङको एउटा बालगृह छ, नमुना बालगृह, त्यसलाई पनि हामीले पुरस्कृत गर्न पायौँ। यसरी 10 जनालाई हामीले पुरस्कृत गऱ्यौँ माघ 16 गते।
धेरै राम्रो। हामी सबै आभारी छौँ।
हस्, धन्यवाद।
यो शब्दयात्रा प्रकाशन बनेपा जो 2068 सालमा बन्नुभयो, स्थापना भयो, सबैको साझा चौतारी।
68 सालमा हामीले दर्ता गरेको हो।
अब हजुर कवि, पहिले कविता सुनाउनु पर्छ, त्यसपछि गीत सुनाउनु पर्छ।
कविता लेख्छु। ओहो,
अब यी धेरै बाङ्मयका कुराहरू छन्, यो पनि हामीले सबै दर्शकहरूलाई यो निवेदन गर्नेछौँ। कृपया कविता, कविता
कविता चाहिँ म अलि मसँग फुटकर कविता अहिले मैले बिर्सिसकेको छु।
हजुर
त्यसैले मैले चाहिँ यो बद्रीविक्रम नाम गरेको अभिवन्दन काव्य लेखेको थिएँ बद्रीविक्रम थापाको विषयमा।
कृपया।
त्यहाँको विषयको कवितामध्ये म अनुष्टुप छन्दको 3-4वटा श्लोक सुनाउँछु है त।
हजुर।
सबैमा दोष देखिन्छ, दोष खोज्ने गर्यो भने, सबैमा गुण देखिन्छ, गुण खोज्ने गर्यो भने, दोषी हुन्छन् सबै मान्छे, गुणी हुन्छन् सबैजना, गुणदोष दुवै हुन्छन् मान्छेमा व्यवहारमा।
दोषभागी भएकै हुन् सत्यवादी युधिष्ठिर, दोषभागी भए राजा हरिश्चन्द्र उतातिर। राममा पनि लागेथ्यो दोष सीता प्रसङ्गमा, मणिचोरी लगे भन्ने लागेथ्यो दोष कृष्णमा। दोष देखाउने मान्छे दोष खोज्दै निकाल्दछ, बिर्सी यी गुण यो मान्छे दोषी हो मात्र भन्दछ। दोषमुक्त कुनै मान्छे हुँदैन, न त ईश्वर दोषमुक्त छ, दोषी नै दोषी देख्दछ ईश्वर। हामीले हेर्नुपर्ने हो को मान्छेमा छ के गुण, कसले के गर्यो राम्रो काम, के के थिए गुण, कसले राष्ट्रका लागि योगदान दियो बढी, जनतामा सधैँ प्यारो को को बन्न सक्यो बढी। गुण खोज्यो भने आफै गुणी बन्दछ मानिस, दोष खोज्यो भने आफै दोषी बन्दछ मानिस। मान्छेले गुण खोजेर गुणी राष्ट्र बनाउँछ, मान्छेले दोष खोजेर राष्ट्र दोषी बनाउँछ। मर्दा सबै सँगै लान्छन् आफ्ना दोषहरू जति, मर्दा सबै यहीँ छोड्छन् आफ्ना गुणहरू जति। मर्नेको दोष खोजिन्न गुण खोजिन्छ निश्चय, तिनै गुणहरू खोजी अँगाले हुन्छ है जय, तिनै गुणहरू खोजी अँगाले हुन्छ है जय। यो कविता।
असल कवि आदरणीय दर्शकहरू, हरि मञ्जुश्री यसै हरि मञ्जुश्री भएका होइनन्, धेरै गुणहरू छन्। एउटा सज्जन व्यक्ति। म यहाँनिर अलिकति कोट्याउन चाहन्छु। विक्रमसम्म 2035 साल 34 सालदेखि पङ्क्तिकार र हरि मञ्जुश्री हरिकुमार अधिकारी, हामी पुतली सडक एकजनाको भुइँ कोठामा हामी बस्थ्यौँ।
अधिकारी
आहा, ती व्यक्तिहरू यज्ञनिधि दाहाल जदौ, पुष्पनिधि दाहाल साहित्यका असल मान्छे, उहाँको समीपमा बसेका हरिकुमार अधिकारी, बझाङदेखि भोजपुरसम्मको मिलन भयो, अर्थात् सुदूरपश्चिम र पूर्वाञ्चलको मिलन भयो।
सुदूर पूर्व हो, एकदम कृपा हो
कठै बिचरा जदौका दाजु यज्ञनिधि दाहाल हाम्रो माझमा हुनुहुन्न।
हुनुहुन्न
मेरा आत्मीय साथी, हाम्रा आदरणीय व्यक्ति पुष्पनिधि दाहाल पनि हाम्रो माझ हुनुहुन्न।
हुनुहुन्न
कठै यो संसारको गति। तर हरि कुमार अधिकारीले त्यो सिर्जनालाई चुल्याउँदै चुल्याउँदै माथि उकास्नुभयो, ल्याउनुभयो, संस्था खोल्नुभयो, धेरै मान्छेलाई पाठ सिकाउनु भयो। धेरै धेरै धन्यवाद छ। अब हजुरले गीत गाउनु पर्ने हो, गीत गाउनु पर्ने हो।
सबै साथीहरूको कृपा हो, भगवानको कृपा हो। ए ए
म आदरणीय दर्शकहरू एउटा निवेदन के गरौँ भने, शब्द कलाका नायक हरि मञ्जुश्री सम्मान ग्रन्थ, यसभित्र उहाँका बारेमा विद्वान व्यक्तिहरूले आफआफ्ना भावनाहरू पोख्नु भएको छ।
ए
समय कम भएको हुनाले कसैको नाम पनि मैले लिन सकिनँ। अब एउटा लिनै पर्ने व्यक्तिको नाम हरि मञ्जुश्रीका उद्बोधन गान प्राध्यापक डाक्टर कुलप्रसाद कोइराला।
हो,
उहाँ नेपाल संस्कृत विश्वविद्यालय बेलझुन्डी दाङमा 2072 असोज 7 गतेदेखि 76 साल असोज 6 गतेसम्म 4 वर्ष कार्यकाल पुरा गर्नुभएको विद्वान व्यक्तिले, उपकुलपति भएका मान्छेले हरि मञ्जुश्रीका बारेमा यस्तो ग्रन्थ प्रकाशित गयो।
उपकुलपति
दाजुलाई पनि धेरै धेरै बधाई छ। अब यहाँ हरि मञ्जुश्रीका पाठकका आँखामा हरि मञ्जुश्री रश्मि हुमागाई रोशन अधिकारीले
रोशन मञ्जुश्रीले निकालेको पुस्तक,
प्रकाशित गरेको समय गाथा पहिलो भाग
त्यो चाहिँ हरिमञ्जुश्रीकै पुस्तक हो। यो चाहिँ
हरि मञ्जुश्रीकै पुस्तक हो।
पुस्तक यो चाहिँ
धेरै राम्रो, धेरै कुराहरू छन् यसमा, कृपया हेरिदिनु होला, पढिदिनु होला। पक्कै पनि हजुरहरूलाई अलिकति अलिकति फुर्सद भयो भने किताबहरू ताजा छन् है। हरि मञ्जुश्रीका कथा सम्पादक सोमकाजी शाक्य। अर्को कृति कोरिएको पर्खाल कथा सङ्ग्रह हरि मञ्जुश्री, यो पनि हेर्नुहोला।
मञ्जुश्री।
केही गएका केही रहेका निबन्ध सङ्ग्रह।
हो,
त्यो बेला पनि हजुरले धेरै लेखिरहन्थ्यो निबन्धमा।
म लेखिरहन्थेँ निबन्ध त्यतिखेर।
मेरो प्रश्न यो थियो कि निबन्धको पुस्तक छैन कि भन्ने प्रश्न थियो।
हो थियो,
केही गएका केही रहेका निबन्ध सङ्ग्रह हरि मञ्जुश्री।
केही रहेको। हो, ए
सुभाष स्मृति प्रतिष्ठानका 31 अतिथि हरि मञ्जुश्रीले ओहो कसरी लेख्दा छन् यी बड्डा, कसरी लेखेका हुन्न।
अतिथि।
आदरणीय दर्शकहरू, मलाई अलिकति यो मातृटोङ साह्रै मनपर्छ, त्यसैले म काली कर्णालीको भाषा पनि जोड्ने काम गर्दछु। अब गीत कृपया।
गीत गीत चाहिँ अब म गीत लेख्न चाहिँ लेख्थेँ, तर म गाउँछु होला जस्तो लाग्दैन थियो, गाउन सक्छु भन्ने पनि लाग्दैन थियो। संस्कृत विषय पढेको हुनाले संस्कृतका धेरै श्लोकहरू, धेरै छन्दहरू मलाई आउने भएको हुनाले सङ्गीत भर्न मलाई सजिलो भएछ, मलाई त्यो थाहा थिएन। अनि शब्दयात्रा प्रकाशनको कार्यक्रम गर्दा हामी गीति भास्कर भन्छौँ, हामीले जनस्तरबाट दिएको उपाधि मच्छेश्वर सापकोटालाई। उहाँले के भन्नुभयो भने, हरिजी तपाईँको स्वर त गाउनको लागि उपयुक्त रहेछ, एकदम माइकको लागि उपयुक्त स्वर रहेछ, गीत गाउनु पर्यो भन्नुभयो। अनि मलाई त सङ्गीत भर्न पनि आउँदैन भनेर भने, मैले गाउन जान्दिनँ भने। उहाँले के भन्नुभयो भने, होइन तपाईँ त संस्कृतका विभिन्न छन्दका श्लोकहरू विभिन्न तरिकाले गाउने गर्नुहुन्छ, एउटै छन्दमा एउटै छन्दको कवितालाई 8-10 तरिकाले तपाईँ गाउन सक्नुहुन्छ भनेदेखि तपाईँले सङ्गीत आउँदैन भनेर भन्न कसरी सक्नुहुन्छ र? तपाईँलाई सारेगामा पनि सूत्र आउँछ, तपाईँका फेसबुक पोस्टहरू पनि मैले हेरेको छु, सङ्गीतको विषयमा तपाईँले धेरै लेख्नु भएको छ, तपाईँ सक्नुहुन्छ भन्नुभयो। अनि हो कि होइन, हो कि होइन जस्तो लाग्दै लाग्दै मैले गीती क्षेत्रमा हात हालेँ। अनि संयोगवश मेरा छोराछोरी पनि गाउने भएका हुनाले मलाई सजिलो पनि भयो र मैले आफैले पनि प्रयास गरेँ, गाउन सकेँ र सङ्गीतबद्ध पनि गरेँ
अब त्यही गीत हजुरले गाउनु पर्यो, अब यहाँ समय छैन।
अहिले नै। अब मैले आफैले सङ्गीत भरेकोमा चाहिँ धेरैवटा गान त अरूहरूले गाए, मैले आफैले गाएको पनि छ एउटा, अयमात्मा ब्रह्म भन्ने।
कृपया।
धेरै गान मन्दिर धाएँ, मस्जिद धाएँ, चर्च र गुम्बा धाएँ, आखिर मैले ईश्वरलाई आफूसँग नै पाएँ, हो आफूसँग नै पाएँ। किनभने अयमात्मा ब्रह्म, अयमात्मा ब्रह्म, अर्थात् हाम्रो आत्मा नै ब्रह्म, त्यही ब्रह्म नै ईश्वर। यस्तै तरिकाका गीतहरू छन्, आध्यात्मिक गानहरू हुन्।
क्या मिठो। आदरणीय दर्शकहरू, अगाडि हरि मञ्जुश्रीले एउटा मिठो नाम लिनुभयो, मत्स्येश्वर सापकोटा। मत्स्येश्वर सापकोटा यस्ता व्यक्ति हुन् जो गीतका शब्दहरूलाई केलाई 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 गाउने, मिलेन भने फेरि गाउने, चित्त नबुझेसम्म गाउने, लोकगीतका गेडीहरूलाई चाहिँ यस्तो मजासँग पक्रन सक्ने खुबी भएको मत्स्येश्वर सापकोटा लोकगीतका एउटा प्रवीण व्यक्तिलाई हामी यो कार्यक्रममा पछि ल्याउने हौँ।
राम्रो कुरा उहाँलाई राख्नै पर्ने हो।
र यहाँले जुन कार्यक्रम सञ्चालन गर्नुभएको थियो ती दिनमा अत्यन्तै भव्य रह्यो, धेरै विद्वान व्यक्तिहरूको उपस्थिति रह्यो। कार्यक्रम चौतारीमा आइदिनु भयो। साँच्ची भन, कति हेर्दा छौ तपाईँ यो कार्यक्रम चौतारी? कहिले फुर्सद हुँदछ कि नै?
अनि चौतारी मैले हेरेको छु, योभन्दा अगाडि पनि मैले अब समय चाहिँ बिर्सेँ, तर हजुरले कुन्ती मोक्तानलाई बोलाउनु भएको जस्तो लाग्छ।
हो,
कुन्तीजीले र मैले 40-41 सालतिर होला एउटै स्कुलमा पढाएका थियौँ, त्यस कारणले त्यो खुसी लाएर मैले हेरेँ।
अर्को साहित्यकार तारा राई हो कि जस्तो पनि लाग्छ, उहाँलाई पनि हजुरले बोलाउनु भएको थियो।
हो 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 हो,
मेरो एकदम घनिष्ठ मित्र कृष्ण बाउसे, उहाँलाई पनि हजुरले बोलाउनु भएको थियो। त्यो मैले हेरिरहेको छु, यस्ता यस्ता कार्यक्रमहरू मैले हेरेको छु।
हामीलाई समय दिनुभयो नि, हामी साह्रै खुसी छौँ।
किन हजुरप्रति मलाई धेरै खुसी।
त्यो सादगी जिन्दगी आजभन्दा 47 वर्ष पहिलेको त्यो हाम्रो आत्मीयता, त्यो संस्कृतिका श्लोकहरू वाचन गर्ने शैली, छकाल छकाल भनेको बिहान बिहान नुहाउनुहुन्थ्यो चिसो पानीमा, आहा, पाठ गर्ने, जप गर्ने, त्यो सादगी जिन्दगी हरिकुमार अधिकारी अहिले पनि यथावत।
भने नुहाउने थियो पानीमा हो। त्यो अभ्यास मेरो अहिलेसम्म छ। यथावत म अहिले पनि हरेक दिन त्यो पाठ गर्छु। लगभग अब संस्कृतका श्लोकहरू कण्ठ भएको हुनाले बिहान उठेर झन्डै झन्डै 1 घन्टा त म पाठ मात्रै गर्छु, त्यसको लागि किताब हेर्नु पर्दैन, सबै कण्ठै छ। त्यसै स्तोत्रहरू म पढिरहन्छु, अहिले पनि पढ्छु।
धेरै धेरै धन्यवाद। जिन्दगी सफल बनोस्, जिन्दगी सफल बनोस्। खडानन्द गुरुको वंशबाट आएको यो रगत कञ्चन भइरहोस्। भोलिका दिनहरूमा पुस्ता पुस्तासम्म यो साहित्य सिर्जना कला बग्दै जाओस्, बग्दै जाओस्।
हजुर त मेरो अग्रज हुनुहुन्छ, अग्रजले दिएको आशीर्वाद म ग्रहण गर्छु, त्यो लाग्छ पनि, लाग्छ पनि।
हार्दिक शुभकामना।
हजुर जस्तो सज्जन व्यक्तिले दिएको आशीर्वाद मलाई लाग्छ। हस् हस्, मलाई बोलाउनु भएकोमा म आभारी छु।
हामी पनि आभारी छौँ। प्रगति होस्, स्वास्थ्यमा कतै केही बाधा व्यवधान नहोस्, यही शुभकामना व्यक्त गर्दछौँ।
नहोस्,
समग्र यो कार्यक्रमको रूपरेखालाई यहाँले हेरिदिनु होला, बुझिदिनु होला निवेदन गर्दछौँ। राष्ट्रिय प्रसारणको कार्यक्रम आजको लागि हामी यहीँ सुसम्पन्न गर्ने अनुमति चाहन्छौँ।
हुन्छ हुन्छ हस्।
कहिले मन महाकाली, कहिले मन भेरी, आउँदा जाँदा भेट गरौँला सम्झिराख्या फेरि, आउँदा जाँदा भेट गरौँला मेरा हजुर सम्झिराख्या फेरि। हवस् त, नमस्कार।